म त्यहीसँग जाने, बिहे गर्ने यताउति सोचे पनि थिएन। एक्कासी औषधि त आएन भने औषधि खाएर मरिदिन्छु भन्थ्यो। औषधि खाएको पनि हो त्यसले। अनि त्यसको आमाले थर्कायो, मेरो छोरो आउन लागेछ, आएन भनेपछि तँलाई राम्रो हुने छैन यताउति भन्दै थर्काउन लागेको थियो मलाई।
खबर गर्नु त उसैले अब खबर गर्नेलाई त्यहाँ फोन गरेर त्यहाँ खबर दिनेलाई काट्छु मार्छु भनेर हिँड्छ अरे।
अब मम्मीलाई भनौँ भने मम्मीसँग म डर लाग्थ्यो, अब सबै कुरो भन्न सक्दैन थियो मम्मीसँग, डर मान्थेँ। मम्मीले कतै उयो गर्नुहुन्छ कि पिट्नुहुन्छ कि यताउति सोध्थ्यो कि, अनि त्यही भएर मैले मम्मीलाई पनि केही भनेन।
प्रेस गर्यो उनीहरूले अब मान्छे समातेर ल्याऊ भन्छ, कहाँबाट समातेर ल्याउनु हामीले।
मम्मी कहिले कसो रिसाउनुहुन्छ, के गर्नु, रिसाएर के गर्नु, अब जाने ठाउँ छैन, कहाँ जाने।
मैले त के सोधेको अनुसार अब छोरीको लागि त्योसँग राख भने मारिहाल्छ, उसको बाउजूले पनि त्यस्तो गर्दो रहेछ, यसले त मारिहाल्छ, त्यति टाढो ठाउँ आफ्नो भन्ने मान्छे यो तिर फट्याउनु छैन।
राम्रै थियो जबदेखिदेखि त्यो केटी भेट्यो तबदेखिदेखि चाहिँ राम्रो व्यवहार थिएन।
A different voice of Nepal, फरक सन्देश.com।
दर्शक महानुभावहरू, यति बेला तपाईँ हेरिरहनु भएको छ धेरै अनलाइन मिडियाहरूबाट एकैसाथ हेरिरहनु भएको छ, देश विदेशबाट एकैसाथ हामीलाई हेरिरहनु भएको छ। अत्यन्त भावुक भिडियो प्रस्तुत गरिरहेका छौँ र हामीलाई बोल्न पनि अलिकति अप्ठ्यारो भएको छ। अचम्म लाग्दो घटना घटेको छ। आफ्नै श्रीमानले अन्टीसँग विवाह गरेर उहाँलाई बेपत्ता स्थितिमा छोडेर जानुभएको छ र उहाँको जो हामीले प्रस्तुत गरेका थियौँ भिडियोमा, जो उहाँ अहिले अपाङ्ग पनि हुनुहुन्छ, केही अशक्त हुनुहुन्छ, उहाँको श्रीमान अन्टीसँग बिहे गरेर भागिसक्नु भएको छ र उहाँको आमा हुनुहुन्छ। म आमासँग केही कुराकानी गर्ने जमर्को गरिरहेको छु र केही छोरीको बारेमा पनि केही बुझ्नेछु र अहिलेसम्म भएका केही कुराहरू र नियमगत कुराहरूमा पनि उहाँसँग केही बुझ्ने प्रयास गर्दैछु। आउनुहोस्, आमासँग केही कुराकानी गरौँ। आमा, स्वागत छ तपाईँलाई।
खै म त के भन्नु, अब अपाङ्ग छोरी छ, अब बच्चा पनि त्यस्तै अपाङ्ग हो। म बुढीलाई काम गर्न सक्दैन, नसकी नसकी पालिरहेछ। अब जे भए पनि हजुरहरूले एउटा निर्णय गरेर त्यसको श्रीमान चाहिँ गरेर
यो घटना कसरी घट्न पुग्यो आमा? यो घटना कसरी घट्न पुग्यो? छोरीको बिहे भएको कति भएको थियो र कसरी घट्यो यो घटना? तपाईँहरूलाई केही थाहा थियो कि थिएन पहिले? जस्तो छोरीसँग बिहे गरेर अर्कोसँग बिहे गरेर जानुभन्दा पहिला अब तपाईँहरूलाई केही आशंका हुन्छ, आशंका थियो कि थिएन, कस्तो थियो?
थिएन, बिहे हुन्छ यस्तो होला भन्ने थाहा थिएन सर, थाहा थिएन। अनि लुत्तो गएछ। अनि तिमी के किन गएको त्यसरी? बल्ल बल्ल फेल फोनमा गर्दा गर्दा कति 40वटा त मैले फोटो निकालेर ठाउँ ठाउँमा फोटो पेस गरेँ, त्यति गरेर
उहाँको श्रीमानको, तपाईँको छोरीको श्रीमान अन्टी लगेर भागिसकेपछि तपाईँले त्यो चोकचोकमा फोटो पनि टाँस्नुभयो।
राखेछ।
त्यसको त्यो फोटो राखिसकेपछि केही उहाँ छ, यहाँ छ, उहाँ छ भन्ने कसैले केही खबर गरेन तपाईँहरूले?
खबर गर्नु त उसैले अब खबर गर्नेलाई त्यहाँ फोन गरेर त्यहाँ खबर दिनेलाई काट्छु मार्छु भनेर हिँड्छ अरे।
उहाँको श्रीमानले।
हजुर, जे भए पनि अलिकति यसलाई मेरो छोरी हो, म छन्जेलसम्म मात्रै हो। अब यसलाई हजुरहरूले यसो न्याय खोजेर हो।
अब के छ यो, उहाँ त अन्यायमा पर्नु भएको छ, स्वत अन्यायमा पर्नुभयो, बिहे गरेर अर्को गरेर गइसक्नुभयो, त्यही पनि आफ्नै नाताभित्रको बिहे गरेर जानुभएको छ।
हजुर
उहाँ एउटा आमा सरहको व्यक्तिसँग उहाँले बिहे गर्नुभएको छ।
हजुर,
अब कानुनगत रूपमा तपाईँहरूलाई के के थाहा छ र तपाईँहरूले मुद्दा हाल्नु भएको छ कि छैन यसको विषयमा? अब तपाईँको छोरीले न्याय पाउनुपर्छ,
छैन
कतै हाल्नु भएको छैन?
छैन, कैलालीमा मात्रै हो। समातेर ल्याउने बेलामा हल्का भागिहाल्यो, अब कहाँ मुद्दा हाल्नु।
प्रहरी समक्ष गएर कुनै निवेदन अथवा केही दिने कोसिस प्रयास गर्नु भएको छ कि छैन तपाईँहरूले?
प्रेस गर्यो उनीहरूले, अब मान्छे समातेर ल्याऊ भन्छ, कहाँबाट समातेर ल्याउनु हामीले।
मान्छे समातेर ल्याउनुहोस् भनेर प्रहरीको जवाब छ तपाईँहरूलाई।
हजुर, त्यसो जवाब त्यस्तै दियो। कहीँ घुम्यो, नै पाउँछ कि भनेर घुम्यो, मान्छे समातेर ल्याऊ भने त्यो भन्छ। अनि कैलालीमा चाहिँ उसले अलिअलि घुस खुवाएको जस्तो छ, त्यो केटाले। अनि अब यो त चालौँ चालौँ त्यो केटा तिनीहरू सामान पाएदेखि त यसले एउटा निर्णय गरेर एउटा छेउमा राखौँ भन्ने विचार मेरो।
अब तपाईँहरूले गर्नुपर्ने, तपाईँले गर्न चाहिँ के खोजिरहनु भएको छ? अब के हुनुपर्छ? छोरीले कस्तो खालको न्याय पाउनुपर्छ? छोरी चाहिँ कुन अवस्थामा बाँच्नुपर्छ अब भन्ने तपाईँहरूले के सोच्नु भएको छ अब पछिल्लो समयमा?
मैले त के सोधेको छ अनुसार अब छोरीको लागि त्योसँग राखौँ भने मारिहाल्छ, उसको बाउजूले पनि त्यस्तो गर्दो रहेछ, यसले त मारिहाल्छ, त्यति टाढो ठाउँ आफ्नो भन्ने मान्छे यो किरो फट्याउनु छैन, त्यसको विश्वास छैन। अब जे गुरु सर्वजात खाँदो रहेछ त्यो केटाले, अब त्यस्तोले त मार्नु पनि बेर छैन। अलिकति नै खोजेर यसलाई राखौँ एक ठाउँमा भन्ने विचार मेरो।
तपाईँले उहाँ भागिसकेपछि उहाँको जो तपाईँको छोरीको घरमा सासू ससुरा हुनुहुन्छ, आफन्ती हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्नुभयो कि भएन? उहाँहरूलाई तपाईँले भनेको कुरामा के के भन्नुभयो अहिले?
उहाँले त के भन्नु, घरमा बस खाऊ भन्छ, ल आमा हाम्रो त माइको घाँससम्म हो मान्छे तपाईँहरूको हो ल भनेर मैले छोडिरहेको सर। खानु दिएन ल न आमा भन्छ, अरू हुन्छ यहाँ यहाँ फोनमा के गरौँ यहाँबाट पैसा ट्रान्सफर गरेर पठाएर अनि आएको यो
तपाईँ के काम गर्नुहुन्छ? साँझ बिहान त एकदमै धौधौ हुन्छ होला। तपाईँ आमा छोरी मात्रै बस्नुहुन्छ कि अरू कोही पनि हुनुहुन्छ?
श्रीमान पनि हुनुहुन्छ, म तर
तपाईँको श्रीमान पनि यहीँ हुनुहुन्छ सँगै?
यहीँ हुनुहुन्छ, तरकारी बेच्छ, बच्चाले दिनु पऱ्यो, आमा चाहिँले खुवाउनु पऱ्यो, टालटुलहरू कहाँबाट फेरिदिनु पऱ्यो, बाउ एउटाले कमाले पुग्दैन, कोठा भाडा दिनु पऱ्यो, पानी किनेर खानु पऱ्यो।
अब तपाईँहरू के चाहनुहुन्छ अन्तिममा? अब ए भएपछि हुन्छ, तपाईँ छोरी पनि घरमा पठाउने स्थिति नहुन सक्छ, तपाईँहरूले त्यहाँ असुरक्षित छ, मार्न सक्छ, काट्न सक्छ भन्ने तपाईँले भन्नुभयो। तपाईँले अब चाहिँ अन्तिममा न्याय त खोज्दैछौँ भन्नुहुन्छ, अब कहिले पाउनुहुन्छ? एक वर्ष भइसक्यो, कहाँ कहाँ पुग्नुभयो? अब गर्न चाहिँ तपाईँले के हो, अब अन्तिममा के गरेपछि हामीलाई चाहिँ छोरीले न्याय पाउला जस्तो लागिरहेछ?
मलाई त अन्तिममा त छोरीले न्याय पाउनु त अलि टाटोबाटो जस्तो मान्छे पाएदेखि त उहाँले कुरो गरिदिनुहुन्छ। अनि अलिअलि अब खर्च आफूले बोकेर जाउँ अनि यसलाई न्याय खोजौँ भन्ने विचार गरिरहेछ।
अब तपाईँले उहाँले भन्नुभयो तपाईँको छोरीले अगाडि पैसा नभएको कारणले गर्दा हामी लड्न सकिरहेका छौँ। के छ अब तपाईँहरू पैसा नभएर पनि लड्न सक्नुहुन्छ अथवा तपाईँ लड्न सक्नुहुन्छ, के छ?
म त छोरी त्यो मान्छे अहिले घरमा आएको छ अरे भन्ने कुरो सुनेको छ। मेरो अलिअलि पैसा भएर छ 10-12 हजार, त्यो पैसा निकालौँ अनि लडौँ, एक दुईजना मान्छे लिएर जाउँ भन्ने विचार मेरो छ।
अब एकदमै गाह्रो भएको छ तपाईँहरूलाई न्याय पाउनुपर्छ भन्ने चाहिँ हो छोरीको, र तपाईँलाई पैसाको पनि उत्तिकै कमजोर छ र बोलिदिने मान्छे कोही छैन, हाम्रो आवाज बाहिर ल्याइदिने मान्छे कोही छैन, हामी सक्दैनौँ भन्नुहुन्छ तपाईँ।
कोही छैन। हजुर हजुर, त्यही हो। अब त्यहाँ त चौकीमा त बोल्ने मान्छे चाहिँदो रहेछ सर, हेर्नुहोस् बोल्ने मान्छे छैन भने उनीहरू भित्रभित्र लुसुलुसु पस्यो अनि लु जाऊ भयो भन्दो रहेछ। अब त्यसो भएपछि कसरी यसलाई न्याय खोजेर राखौँ, त्यो पो पऱ्यो भएपछि।
अब छोरी पनि तपाईँको नातिनी पनि अशक्त हुनुहुन्छ, एउटा कुरा उहाँ पनि बिरामी हुनुहुन्छ र तपाईँको छोरी पनि बिरामी हुनुहुन्छ। फेरि
यिनीहरूलाई आमा छोरीलाई खुवाउनु पऱ्यो, गर्नु पऱ्यो, हेर्नु पऱ्यो बच्चालाई, फेरि आराम फेरि गर्दा आज मेडिकलतिर लानु पऱ्यो। खाइ गर्दा गर्दा छैन सर, के गर्नु। यो छोरीले गर्दामा म बिजोग भएर भइरहेको छु। कहिलेकाहीँ त रिस उठ्छ, कराइदिन्छु म त।
भइहालेपछि घटनाको समाधान एक दिन पक्कै पनि हुनेछ, छिटो ढिलो पक्कै हुन्छ। आमा नआत्तिनु होला, तपाईँबाट गर्नुपर्ने सहयोग छोरी नातिनीलाई सदैव गरि नै रहनुहोला। अब एउटा घटना घटिसकेपछि त्यसको निचोड त पक्कै आउँछ, छिटो ढिलोको मात्रै फरक।
हस्, छिटो ढिलो अब छिटो भनेर आफूले भन्ने साथै त हुँदैन नि सर, छिटो ढिलो त भइहाल्छ। हजुरहरूले नै यसो हेरिदिनु होला।
हस् आमा, तपाईँसँग पनि केही कुराकानी गर्ने, केही बुझ्ने अवसर पाइयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
दर्शकको अगाडि तपाईँ के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ?
तपाईँको साँझ बिहान खाना छैन, केही पनि छैन, तपाईँलाई कुनै ठाउँबाट सहयोग गर्ने कुनै पक्षहरू पनि देखिएन यति बेला तपाईँको कुरा सुनेको अनुसार। अब लाखौँ दर्शकले हेर्नुभएको छ, लाखौँ दर्शक तपाईँको साथमा हुनुहुन्छ, नआत्तिनु होला, तर उहाँले के भन्न चाहनुहुन्छ? धेरैले हेर्दै हुनुहुन्छ।
अब उहाँलाई के भन्न चाहन्छु भनेपछि नानी नसक्ने छ, सहयोग गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। किनकि अब नानी अलिकति सक्ने भएपछि त भोलि पर्सि मलाई नानीको सहयोग पाउँछ कि जस्तो लाग्छ। आफूले त गर्न सक्दैन केही पनि होइन, नानीको लागि भए पनि नानी त अब सानो छिन् त तिनको उपचार भयो भने धेरै राम्रो हुन्छ कि भन्ने जस्तो लाग्छ। त्यही भएर
तपाईँ कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो र तपाईँ अब हुन्छ गाउँतिर कहिलेकाहीँ मागी बिहे पनि गर्ने हुन्छ, कहिलेकाहीँ लभ म्यारेज पनि गर्ने हुन्छ, प्रेम भएर बिहा पनि गर्छन्, के थियो तपाईँको, कति वर्षमा गर्नुभएको थियो
मैले 18 वर्षमा लभ म्यारेज हो।
Love marriage?
हजुर।
बाचा गर्नुभयो उहाँले।
हजुर, बाचा त अब बाचा त कुरा त गरिरहन्थ्यो, तर खासै म त्यहीसँग जाने बिहे गर्ने यताउति सोचेको पनि थिएन। एक्कासी औषधि त आएन भने औषधि खाएर मरिदिन्छु भन्थ्यो। औषधि खाएको पनि हो त्यसले। अनि त्यसको आमाले थर्कायो, मेरो छोरा आउन लागेछ, आएन भनेपछि तँलाई राम्रो हुने छैन यताउति भन्दै थर्काउन लागेको थियो मलाई।
तपाईँलाई पहिले सुरुमा बिहे गर्दा पनि तपाईँलाई दबाफमा राखेर बिहे गराइयो।
हजुर।
औषधि के? औषधि भनेको विष खाएर मर्छु भन्नुभयो तपाईँको श्रीमानले, त नआएपछि विष खाएर मर्छु भन्नुभयो, सासूले, तपाईँको सासूले पनि त्यही अनुसारको राय राख्नुभयो।
हजुर हजुर हजुर। अनि त्यही हो, राई लाग्यो। अब भर्खर 18 वर्ष थियो त्यो बेला, भर्खर अब कलेज पनि जोइन भएको थियो भर्खर भर्खर भन्नाले अब कलेजको एक्जाम एउटा हुन्छ नि, फर्स्ट एक्जाम दिएको थिएँ मैले। अब त्यस्तै त्यस्तै गर्न थाल्यो। अनि जबरजस्ती जस्तै हो नि, अब औषधि खान थाल्यो। अब अनि अनेक बहाना गर्न थाल्यो। अब मम्मीलाई भनौँ भने मम्मीसँग म डर लाग्थ्यो, अब सबै कुरो भन्न सक्दैन थिएँ मम्मीसँग, डर मान्थेँ। मम्मीले कतै उयो गर्नुहुन्छ कि पिट्नुहुन्छ कि यताउति सोध्थ्यो कि, अनि त्यही भएर मैले मम्मीलाई पनि केही भनेन, बाबालाई पनि मम्मीलाई पनि केही भनेन।
एकदमै दर्दनाक तपाईँको कहानी सुन्दा मलाई आफैलाई पनि मनमा केही पीडाहरू उब्जिएका छन् र तपाईँको बाँकी जीवन धेरै दर्शकले हेर्दै हुनुहुन्छ, कृपया धेरै दर्शकहरूले धेरै सहयोग गर्नुभएको छ। यस्तै तपाईँ जस्तै एउटा कथामा रोमल्लिनुभएका, जिउन बाटो खोजिरहनुभएका, जिउने बाटो चारैपट्टिबाट बन्द भएकालाई दर्शकहरूले धेरै सहयोग गर्नुभएको छ। तपाईँलाई पनि पक्कै गर्नुहुनेछ आशा छ, हामी आशा गर्न सक्छौँ। अब तपाईँको श्रीमानसँग लडेर तपाईँले आफ्नो न्याय पाउने आशा कतिको राख्नु भएको छ, कतिको गर्नुभएको छ मनमा?
अब त्यो त थाहा छैन, अब खोइ अब जहाँ गए पनि त्यही भन्छन्, अब पैसा चाहिने यताउति समातेर ल्याऊ देखाऊ यताउति भन्छन्। खोइ त्यति उयो छैन अब, त्यही हो नि।
तपाईँको श्रीमानले गरेको त्यो काकीको अथवा अन्टीको घर तपाईँको घरदेखि कति टाढाको दूरीमा छ, कति टाढा छ?
धेरै छैन, आधा घन्टाको छ।
उहाँले बिहे गरेको पनि तपाईँलाई थाहा छ, यसको मतलब सब क्लियर कुरा थाहा छ, तर पनि उहाँहरू भाग्नुभयो।
थाहा छ। बिहे गरेको थाहा पाएर त भागेको। अब त्यही हो, अस्तिको अब ओर्लिङ च्यानल पनि हालेको थियो एउटा भिडियो, त्यो भिडियो हेरेकोदेखि मुख सुख छोपेर हिँड्छन् रे भन्ने पनि कुरा सुनेको थिएँ मैले, यस्तै यस्तै कुरा पनि सुनेको थिएँ।
तपाईँले मिडियामा केही कुरा राखिसकेपछि उहाँहरू मुख छोकेर हिँड्ने स्थितिमा पुगिसक्नु भएको छ उहाँहरू भन्ने सुन्नुभयो तपाईँले।
हजुर, त्यस्तै कुरा सुनेको थिएँ।
अब तपाईँले उनीहरूलाई पक्कै यो भिडियो हेर्नुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ यही भिडियो मार्फत, के भन्नुहुन्छ तपाईँको श्रीमानलाई र त्यो श्रीमानले अन्टी लगेका ती दुईजनालाई अहिले के भन्नुहुन्छ तपाईँ?
के भन्नु र तिनीहरूलाई अब जेल सजाय दिने, सिधा कुरा जेल सजाय दिने, अनि मेरो हक अधिकार लिन्छु, नानीलाई पाल्छु, बस्छु, सके अब बाँचेसम्म हेर्छु, अनि मऱ्यो भने अब के गर्नु होइन।
आमाले के भन्नुहुन्छ? आमाले अब कहिलेकाहीँ त रिसाउनुहुन्छ होला, पहिला हामीलाई नभनिकन गइस् या गरिस् भनेर तपाईँले अब विभिन्न कुराहरू पनि आउँछन् होला, यस्तो स्थितिमा पुग्नु भएको छ।
हजुर, मम्मी कहिले कसो रिसाउनुहुन्छ, के गर्नु, रिसाएर के गर्नु, अब जाने ठाउँ छैन, कहाँ जाने।
तपाईँ आफ्नो न्यायका लागि लड्छु, उनीहरूलाई जेल सजाय हुनुपर्छ र मैले न्याय पाउनुपर्छ भन्नेमा तपाईँ जानुभएको छ।
हजुर
सही तरिकाले सकेसम्म मिडियाको तर्फबाट हामीले गर्नुपर्ने सहयोग हामी तपाईँलाई हरदम गरि नै रहनेछौँ। हामीले सक्ने हाम्रो सहयोग तपाईँलाई सदैव रहनेछ। तपाईँ आफ्नो न्याय माग्नका लागि तपाईँ जुनसुकै कानुनको ढोकासम्म पनि पुग्न सक्नुहुनेछ। कसैको सहयोग छैन भने पनि तपाईँले कहाँ जानुपर्ने, के गर्नुपर्ने हाम्रो तर्फबाट हुने सहयोग हामी पक्कै पनि गर्नेछौँ। अन्तिममा के भन्नुहुन्छ? धेरै आत्तिनुपर्ने कुनै कारण छैन, तर बाँच्नका लागि त धेरै नै आत्तिनुपर्ने हुन्छ। बाँच्नु पर्यो, जीवन रहे सबै छ, जीवन नरहे केही पनि छैन। तपाईँलाई अत्यन्त दुःख लाग्छ होला। तपाईँको एकदमै धेरै दुःखको क्षण भनेको कति बेला हुन्छ?
त्यही हो, मम्मीले कहिले कसो कराउँदाखेरि चित्त दुख्छ, अनि त्यसपछि त्यसले त्यत्रो उयो गरेर छोडेर गएको अलिकति चित्त दुख्छ। त्यत्रो वर्ष नानी भएपछि छोड्यो त्यसले, त्यही भएर चित्त दुख्छ। त्यस
तपाईँको बच्चा नजन्मिँदासम्म उहाँ तपाईँसँगै हुनुहुन्थ्यो?
बच्चा जन्मेर 1.5 वर्षसम्म सँगै थियो,
बच्चा जन्मिसकेको पछिको तपाईँसँगको व्यवहार कस्तो थियो? तपाईँलाई राम्रै गर्नुहुन्थ्यो?
राम्रै थियो, राम्रै थियो। जबदेखिदेखि त्यो केटी भेट्यो तबदेखिदेखि चाहिँ राम्रो व्यवहार थिएन। अब जुन आन्टी भन्नुहुँदैछ नि त्यो भेटेकोदेखि चाहिँ राम्रो व्यवहार एउटा गर्दैन थियो।
सासूले त कुट्नुभयो, श्रीमानले कहिलेकाहीँ कुट्नुभयो कि भएन?
त्यसले पनि पिटेको, अब के भन्नु, त्यो उयो के अरे मैले थाहा पाएर थियो उयो गरेको बेलामा पिटेको।
धेरै दुःख छ, नआत्तिनु होला, नआत्तिकन बस्नुहोला। मान्छेको जीवनमा अनेक चिजहरू, अनेक घटनाहरू घट्ने गर्छन्। तपाईँ आफूमा भएको घटना हामी तपाईँको मनभित्र गएर त हामी तपाईँको पीडा बुझ्न सक्दैनौँ, तर तपाईँको बाहिरी रूपबाट हामीले धेरै पीडा बुझेका छौँ। अत्यन्त दुःख भएर, अत्यन्त भावुक भएर बोलिरहनु भएको छ। अत्यन्त गाह्रो अवस्था छ तपाईँलाई, खाना लाउनुदेखि लिएर अत्यन्त भावुक अवस्था, अत्यन्त जटिल अवस्थामा पुग्नु भएको छ। त्यसका लागि तपाईँ गर्न सकिने, आफूले गर्न सक्ने काम गर्नुहोला र हामीले गर्नुपर्ने सहयोग तपाईँलाई गर्नेछौँ। र दर्शक महानुभावले, लाखौँ दर्शक महानुभावले यति बेला हेरिरहनु भएको छ हामीलाई, र उहाँहरूले केही सहयोग तपाईँलाई गर्नुभएछ र नानीको लागि केही सङ्घ संस्थाहरूले उहाँलाई राखिदिने, पढाइदिने केही भन्नुभएछ भने पनि हाम्रो थ्रोबाट हुन सक्ने कुनै पनि सहयोग हामीलाई गर्नेछौँ। र अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अब के भन्नु, नानी अब मै नसक्ने छु, नानी पनि नसक्ने छु। नानीको उपचारको लागि भए पनि हल्का फुल्का सहयोग चाहिने। अब तिनीहरूलाई चाहिँ जसरी भए पनि यो भिडियो उयो कानुनसम्म लगाइदिनु होला, किनकि तिनीहरूलाई सजाय दिनुपर्छ। मेरो न्याय, मेरो अधिकार पाउनुपर्छ, मैले न्याय पाउनुपर्छ, त्यही हो, त्यति भन्न चाहन्छु।
हस्, नआत्तिकन बस्नुहोला। तपाईँको आफै पनि एउटा अशक्त हुनुहुन्छ, त्यसमा पनि अत्यन्त भावुक भएका छौँ हामी। र नआत्तिकन बस्नुहोला, एक दिन तपाईँ न्याय पाउनुहुनेछ। हामी आशा गरौँ, तपाईँ पनि आशा गर्नुहोला। अहिलेलाई पनि छुट्टिन्छौँ है त।
हस्, धन्यवाद।
A different voice of Nepal, फरक सन्देश.com।